नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर तपाईहरुमाझ आइसकेको छु। साथीहरू, सशस्त्र प्रहरी बल एपीएफ नेपालले विभिन्न पदहरूका लागि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन गरिसकेको छ, जसमा चाहिँ इन्सपेक्टर, अ.स.इ, जवान, परिचर लगायतका धेरै सङ्ख्यामा विज्ञापन गरेको छ। त्यसको जानकारी तपाईले पाइ नै सक्नुभएको होला। यदि पाउनुभएको छैन भने एकपटक मेरो च्यानललाई चेक गर्नुहोला, त्यहाँ चाहिँ मैले हिजो मात्र एउटा भिडियो बनाएर राखेको छु, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा तपाईलाई विभिन्न पदहरूमध्ये अ.स.इ.मा, सशस्त्र प्रहरी बलको अ.स.इ.मा तपाईले सेलेक्सन हुनका लागि के के कुराहरू गर्नुपर्छ, तपाईले के के कुराहरू पढ्नुपर्छ, तपाईको सिलेक्सन प्रोसेस के हुन्छ, तपाईको फिजिकलमा के कुराहरू हुन्छ भन्ने लगायतका सम्पूर्ण कुराहरूको जानकारी आज म तपाईलाई यो भिडियोमा बताउन गइरहेको छु। तपाईलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ, यसलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरू स्क्रिनमा देख्न सक्नुहुन्छ, नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल भनेको छ। सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। यो सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको अ.स.इ पदको लागि पाठ्यक्रम भनेको यो चाहिँ तपाईहरूको परीक्षा अ.स.इ.का लागि विभिन्न चरणमा सञ्चालन हुन्छ। यहाँ चाहिँ 6वटा चरणमा तपाईको सम्पूर्ण परीक्षा, अन्तर्वार्ता लगायतका सम्पूर्ण कुराहरू हुन्छ भनेको छ। तपाईहरू देख्न सक्नुहुन्छ, प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण, त्यसैगरी दोस्रो चरणमा शारीरिक सहिष्णुता परीक्षा, त्यसैगरी तेस्रो चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण रहेको छ। त्यसपछि चतुर्थ चरणमा लिखित परीक्षा, पाँचौँमा विशेष स्वास्थ्य परीक्षण र छैटौँमा अन्तर्वार्ता गरेर तपाईको 6वटा चरणमा परीक्षा सञ्चालन हुन्छ। अब तपाईलाई कुन कुन चरणमा के के कुराहरू हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी म तपाईलाई बताउन गइरहेको छु। अब सबैभन्दा पहिला एक नम्बरमा हेरौँ, प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। प्रारम्भिक स्वास्थ्य परीक्षणमा के के हुन्छ त तपाईलाई म बताउन गइरहेको छु। तपाईहरु हेर्नुहोला, सबैभन्दा पहिला विवरणहरूमा भनेको छ उचाइ, तौल, छाती भनेको छ। उचाइमा तपाईको उत्तीर्ण हुनका लागि पुरुषका लागि 62 इन्च भनेको 5 फिट 2 इन्च उचाइ हुनुपर्यो। त्यसपछि महिलामा चाहिँ 60 इन्च 5 फिट उचाइ हुनुपर्यो। महिलाको लागि भने 60 इन्च अथवा 5 फिट उचाइ हुनुपर्छ। यदि त्योभन्दा कम उचाइ छ भने त्यसमा चाहिँ तपाईँ उत्तीर्ण हुनुहुन्न साथीहरू, अनुत्तीर्ण हुनुहुन्छ। तपाईहरू यहाँ लेखेको पनि छ, पढ्न पनि सक्नुहुन्छ। त्यसपछि तौलमा देख्न सक्नुहुन्छ, तौलमा चाहिँ 50 केजीभन्दा माथि भनेको छ। पुरुषका लागि उत्तीर्ण भनेको 50 केजीभन्दा धेरै तौल हुनुपर्छ, मिनिमम 50 केजी तपाईको तौल चाहिँ हुनुपर्छ। र महिलाका लागि भने मिनिमम 42 केजी वेट चाहिँ हुनुपर्छ। त्योभन्दा तलको वेट छ भने तपाईँ चाहिँ यसमा सेलेक्सन हुन सक्नुहुन्न। र त्यसपछि छातीको कुरा गर्दाखेरि छातीमा चाहिँ पुरुषको लागि नफुलाउँदा चाहिँ कम्तीमा 31 इन्च हुनुपर्ने छ तपाईँको छाती भने, र त्यसपछि फुलाउँदा चाहिँ तपाईँको 33 इन्च हुनुपर्नेछ र कम्तीमा 2 इन्च तपाईँले फुलाउनु पर्ने छाती भनेको छ। र त्योभन्दा 31 इन्चभन्दा तपाईँको कम 30 इन्च छ भने पनि तपाईँ यसमा पास हुन सक्नुहुन्न साथीहरू। तपाईँको छाती चाहिँ 31 इन्च हुनुपर्नेछ। र अर्को रहेको छ साधारण बियरिङ भनेको छ। साधारण बियरिङमा तपाईँलाई के के कुराहरू चेक हुन्छ र तपाईँलाई के के कुराहरू भयो भने तपाईँ यसमा सेलेक्ट हुनुहुन्छ र के कारणले गर्दा तपाईँ यसमा अनुत्तीर्ण हुनुहुन्छ, त्यो कुराहरू म तपाईँलाई बताउन गएको छु। यहाँ देख्न सक्नुहुन्छ बियरिङमा अनुत्तीर्ण हुने कारणहरू भनेको छ। यसमा तपाईँलाई अङ्गभङ्ग, हातखुट्टा बाङ्गो टिङ्गो र औँला ठिक नभएको छ भने यसमा तपाईँ सेलेक्ट हुन सक्नुहुन्न। तपाईँको हातखुट्टा अथवा हातखुट्टा सिधा हुनु पर्यो, औँलाहरू पनि ठिक हुनु पर्यो। त्यसपछि घुँडा लक भएको भनेको छ। यो घुँडा चाहिँ एकदमै जोडिने हुन्छ कसैको, त्यो चाहिँ जोडिनु भएन। अथवा रिकेट्स भई फाटिएको, एकदमै फाटो पनि हुनु भएन। त्यसपछि धेरै चेप्टो पैताला भएको भनेको छ। धेरै चेप्टो पैताला भयो भने तपाईँलाई सेलेक्ट गर्दैन साथीहरू। त्यसपछि प्रष्ट बोली नभएको भकभके भनेको छ। तपाईँको बोली प्रष्ट छैन, स्पष्ट छैन, तपाईँ अड्किनुहुन्छ बोल्दाखेरि भने त्यसमा पनि तपाईँलाई समस्या हुन्छ। त्यसपछि लठ्यौरो भनेको छ दाँत झरेको, दुईवटाभन्दा बढी दाँत किराले खाएको। तपाईँको दाँत छैन भने पनि यसमा चाहिँ तपाईँ यसमा सेलेक्ट हुन सक्नुहुन्न र तपाईँको दुईटाभन्दा बढी दाँत किराले खाएको छ भने तपाईँलाई गाह्रो हुन्छ, यहाँ चाहिँ तपाईँले सेलेक्ट हुन सक्नुहुन्न। त्यसपछि ढाड कुप्रो भएको भनेको छ, शरीर पुरा झुकाउन नसक्ने अनि जिउ कोल्टो परेको भनेको छ। ढाड कुप्रो भएको हुनु भएन, शरीर तपाईँले पुरा झुकाउन सक्नु पर्यो र जिउ चाहिँ कोल्टे परेको हुनु भएन भनेको छ। त्यसपछि दुबी भएको, तपाईँलाई दुबी छ भने पनि तपाईँलाई सेलेक्ट गर्दैन साथीहरू। र एक तिहाईभन्दा बढी कपाल झरेको, तपाईँको जम्मा जम्मी कपालको 3 भागको 1 भाग चाहिँ कपाल तपाईँको झरेको छ भने तपाईँलाई लग्दैन, सेलेक्ट गर्दैन साथीहरू। र त्यसपछि फुलेको छ अथवा रङ्गाएको छ भने पनि तपाईलाई सेलेक्ट गर्दैन, तपाईलाई चाहिँ आउट गर्छ। र उचाइ अनुसार हुनुपर्ने तौलभन्दा बढी तौल भएको भनेको तपाईको उचाइ अनुसार एकदमै धेरै तौल छ भने पनि तपाईलाई एकदमै मोटो हुनुहुन्छ भने पनि तपाईलाई सेलेक्ट नगर्न सक्छ। र आँखा डेढो भएको, कलर ब्लाइन्ड भएको, यो कलर भिजन को तपाईको समस्या छ भने पनि यसमा चाहिँ तपाईलाई सेलेक्ट गर्दैन। र आँखा डेढो पनि हुनु भएन भनेको छ। र शरीर मोटो तर हातखुट्टा झिनो देखिने, शरीर एकदमै मोटो छ तर हातखुट्टा एकदमै सानो मसिनो देखिने त्यस्तो समस्या छ भने पनि तपाईलाई सेलेक्ट गर्दैन साथीहरू। र अनुहारमा 1 × 1 सेमीभन्दा ठुलो काटेको, पोलेको अथवा अन्य किसिमको दागहरू भएको भनेको छ। तपाईको अनुहारमा 1 सेन्टिमिटर लामो र 1 सेन्टिमिटर चौडाइ भएको भन्दा ठुलो तपाईको घाउ छ अथवा पोलेको कुनै समस्या छ भने तपाईलाई चाहिँ यसमा सेलेक्ट गर्दैन भनेको छ। त्यसपछि पोलेको, त्यसपछि शरीरमा ट्याटु मार्क्स 2.5 × 2.5 भनेको छ। तपाईको शरीरमा ट्याटु गर्नुभएको छ, ट्याटु हान्नुभएको छ भने तपाईको उक्त ट्याटुको लम्बाइ र चौडा चाहिँ 2.5 सेन्टिमिटरसम्म तपाईले यसमा सेलेक्ट गर्न सक्छ। तर त्योभन्दा धेरै छ भने तपाईलाई चाहिँ यसमा सेलेक्ट गर्दैन साथीहरू। त्यसपछि नसा फुल्ने अथवा भेरिकोज भएको छ, नसा फुल्ने समस्या छ अथवा भेरिकोज भएको छ भने पनि तपाईले यसमा सेलेक्ट गर्दैन, आउट गर्छ भनेको छ। यो चाहिँ साधारण बियरिङहरू भयो। त्यसपछि प्रथम चरणमा तपाईको यति कुराहरू हुन्छ साथीहरू। र प्रथम चरणमा तपाई पास भइसकेपछि मात्र तपाईले दोस्रो चरणमा जान सक्नुहुन्छ। र दोस्रो चरणमा अब देख्न सक्नुहुन्छ, दोस्रो चरणको लागि तपाईलाई भनेको छ सबैभन्दा पहिला 300 मिटर दौड, 300 मिटर दौड रहेको छ दोस्रो चरणमा। 300 मिटर दौड चाहिँ पुरुषले 50 सेकेन्डसम्म यसमा चाहिँ कटाउनु पर्नेछ। 50 सेकेन्डभन्दा धेरै समय लाग्यो भने तपाईँ चाहिँ यसमा उत्तीर्ण हुन सक्नुहुन्न, तपाईँ चाहिँ फेल हुनुहुन्छ। र महिलाको लागि भने 60 मिनट अथवा सरी महिलाको लागि भने 60 सेकेन्ड भनेको छ। 60 सेकेन्डसम्म चाहिँ तपाईँले 300 मिटर दौड चाहिँ पुरा गरिसक्नुपर्नेछ र त्योभन्दा धेरै समय लाग्यो भने तपाईँ चाहिँ आउट हुनुहुन्छ। र त्यसपछि सिटअप भनेको छ। सिटअपमा चाहिँ तपाईँले पुरुषका लागि 15 पटक गर्नुपर्नेछ, कम्तीमा पनि 15 पटक गर्नुपर्नेछ र महिलाका लागि कम्तीमा 5 पटक अथवा सोभन्दा माथि गर्नुपर्नेछ र त्योभन्दा कम भयो भने तपाईँ चाहिँ आउट हुनुहुन्छ। र पुसअप पनि 15 पटक गर्नुपर्नेछ पुरुषका लागि भने, महिलाका लागि पनि 5 पटक गर्नुपर्नेछ र त्योभन्दा कम भयो भने तपाईँ चाहिँ आउट हुनुहुन्छ। र चिनअप चाहिँ पुरुषका लागि उत्तीर्ण हुनुको लागि कम्तीमा तपाईँले 5 पटक चिनअप गर्नुपर्छ र महिलाका लागि चाहिँ चिनअप चाहिँ आवश्यक पर्दैन। र पुरुषले 5 भन्दा कम 5 पटक पनि गर्न सक्नुभयो भने तपाईँ चाहिँ आउट हुनुहुन्छ। र अर्को रहेको छ 2 माइल दौड भनेको 3200 मिटर, 3200 मिटर दौड चाहिँ तपाईँको रहेको छ। 3200 मिटर दौड चाहिँ पुरुषका लागि 16 मिनटसम्म तपाईँले कटाउनु पर्नेछ। 16 मिनटसम्म तपाईँले 3200 मिटर दौड कटाउनु पर्नेछ र महिलाका लागि भने 20 मिनट रहेको छ। 20 मिनटभित्र चाहिँ तपाईँले 3200 मिटर दौड चाहिँ कटाइसक्नुपर्ने साथीहरू। र त्योभन्दा धेरै समय लाग्यो भने तपाईँ चाहिँ आगामी चरणमा चाहिँ जान सक्नुहुन्न। र तपाईँले सेकेन्ड चरणका सम्पूर्ण परीक्षाहरू, सम्पूर्ण कुराहरू पास गरिसकेपछि त्योभन्दा पछि मात्र तपाईँ स्वास्थ्य परीक्षणमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँको स्वास्थ्य परीक्षण हुन्छ, तेस्रो चरणमा देख्न सक्नुहुन्छ। तृतीय चरण विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। स्वास्थ्य परीक्षणमा तपाईँको जेनरल पर्सनालिटी अब्जर्भेसन भनेको छ, त्यसपछि जेनरल फिजिक्स, त्यसपछि चेस्ट भनेको छ, एक्सरे रिपोर्ट, छातीको एक्सरे, त्यसपछि I test भनेको छ, त्यसपछि रगतहरू चेक हुन्छ, मेडिकल, दाँत, सबै कुराहरू, बिपी, प्रेग्नेन्सी टेस्ट भनेको छ, यो चाहिँ लेडिजका लागि भनेको छ, pregnancy for female candidate only. यति कुराहरू सम्पूर्ण कुराहरू तपाईँको विस्तृत स्वास्थ्य परीक्षणमा चेक जाँच हुन्छ र तपाईँ स्वास्थ्य परीक्षणमा पास हुनुभयो भने त्यसपछि मात्र तपाईँ अर्को चरणमा अर्थात् लिखित चरणमा तपाईँ जान सक्नुहुन्छ। त्यसपछि अब लिखितमा जाउँ हामी। लिखितमा तपाईँलाई सबैभन्दा पहिला प्रथम पत्र रहेको छ। लिखितको लागि प्रथम पत्रमा नेपाली र अङ्ग्रेजी रहेको छ साथीहरू। नेपालीका लागि 50 पूर्णाङ्कको परीक्षा सोध्छ भने अङ्ग्रेजीका लागि पनि 50 मार्क्सको क्वेसन सोध्छ। यसका लागि तपाईँको उत्तीर्णाङ्क भनेको 40 पूर्णाङ्क अथवा 40 नम्बर ल्याउनु पर्ने हुन्छ। नेपाली र अङ्ग्रेजी गरेर जम्मा जम्मी 100 पूर्णाङ्कको तपाईँको परीक्षा सोध्छ भने त्यसपछि तपाईँले 40 नम्बर पास मार्क्स ल्याउनु पर्ने हुन्छ कम्तीमा पनि पास हुनुको लागि। यसमा चाहिँ सोध्ने परीक्षाको प्रणाली भनेको विषयगत प्रश्नहरू सोध्छ। यसमा चाहिँ अब्जेक्टिभ क्वेसन होइन, तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। अब नेपालीमा नेपाली रचना भनेर 40 नम्बरको प्रश्न आउँछ भने व्याकरण चाहिँ तपाईँलाई 10 नम्बरको आउँछ, देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा पनि। र त्यसपछि अङ्ग्रेजीमा चाहिँ तपाईँको राइटिङमा, फेरि राइटिङमा 20 पूर्णाङ्क, रिडिङमा 20 पूर्णाङ्क र ग्रामर चाहिँ 10 पूर्णाङ्क हुन्छ। राइटिङ भनेको तपाईँहरूको फेरि राइटिङ जस्तो कि ग्रामरहरू हुन्छ, अनि एसे राइटिङहरू, लेटर राइटिङहरू, त्यस्तो प्याराग्राफ राइटिङहरू लगायतका कुराहरू हुन्छ भने रिडिङमा चाहिँ तपाईँले चाहिँ प्यासेजहरू पढेर एन्सर दिने त्यस्तो कुराहरू हुन्छ र ग्रामर चाहिँ तपाईँको 10 पूर्णाङ्क हुन्छ। यसको समय भनेको 1 घन्टा 30 मिनट, 1 घन्टा 30 मिनट रहेको दुइटैको, जो दुइटै गरेर जम्मा जम्मी तपाईँलाई 3 घन्टाको समय हुन्छ। र त्यसपछि दोस्रो चरणमा दोस्रो पत्र हुन्छ तपाईँको सामान्य ज्ञान प्लस आइक्यू। दोस्रो पत्रमा चाहिँ सामान्य ज्ञान र आइक्यू हुन्छ।
र सामान्य ज्ञानमा तपाईँको 70 पूर्णाङ्क अथवा 70 मार्क्सको क्वेसन सोध्छ भने आइक्यू तपाईँलाई 30 मार्क्स अर्थात् 30 पूर्णाङ्कको परीक्षा सोध्छ। जम्मा जम्मी 100 पूर्णाङ्कको परीक्षा हुन्छ सामान्य ज्ञान प्लस आइक्यू गरेर। यसमा पनि तपाईँले 40 नम्बर अर्थात् 40% अङ्क ल्याउनु पर्ने हुन्छ पास हुनुको लागि। यसको परीक्षाको प्रणाली भनेको तपाईँको वस्तुगत बहुवैकल्पिक भनेको छ। वस्तुगत बहुवैकल्पिक भनेको तपाईँको अब्जेक्टिभ क्वेसन, अप्सन दिएर तपाईँले टिक लगाउनु पर्ने अथवा एबिसी लेख्नुपर्ने क्वेसनहरू यो चाहिँ। यसमा चाहिँ प्रत्येक प्रश्नको 1 नम्बर रहेको छ। सामान्य ज्ञानबाट 70वटा प्रश्न आउँछ 70 नम्बरको र आइक्यूबाट तपाईँलाई 30वटा प्रश्न आउँछ 30 नम्बरको। र यसका लागि समय भनेको सामान्य ज्ञानका लागि तपाईँले 1 घन्टा 15 मिनटसम्म समय पाउनुहुन्छ भने आइक्यूको लागि तपाईँले 45 मिनट समय पाउनुहुन्छ। जम्मा जम्मी 2 घन्टाको समय तपाईँले पाउनुहुन्छ। र अन्तिम पत्र रहेको छ जुन तेस्रो पत्र, तेस्रो पत्रमा तपाईँको रिटर्न पेपर हुन्छ, फेरि राइटिङ हुन्छ। यसमा चाहिँ तपाईँले तेस्रो पत्रमा सबैभन्दा पहिला संविधान भनेको छ। संविधानबाट 50 पूर्णाङ्कको परीक्षा सोध्छ भने सेवा सम्बन्धीबाट पनि 50 पूर्णाङ्क गरेर जम्मा जम्मी 100 पूर्णाङ्कको प्रश्न सोध्छ। र त्यसका लागि तपाईँले पास मार्क्स भनेको सेम रहेको छ, 40 नम्बर ल्याउनु पर्ने हुन्छ, 40% अङ्क ल्याउनु पर्ने हुन्छ। यसको परीक्षाको प्रणाली चाहिँ विषयगत नै रहेको छ, तपाईँले लेख्नुपर्ने हुन्छ। अब संविधानबाट तपाईँले सोध्ने प्रश्न भनेको एउटा प्रश्न सोध्छ 10 नम्बरको, जुन चाहिँ लामो उत्तर आउने प्रश्न हुन्छ। एउटा प्रश्न 10 नम्बरको सोध्छ भने 8वटा प्रश्न 5 नम्बरको सोध्छ साथीहरू। 8वटा प्रश्न 5 नम्बरको र एउटा प्रश्न 10 नम्बरको गरेर जम्मा जम्मी 50 नम्बरको प्रश्न सोध्छ संविधानबाट। र सेम सेवा सम्बन्धीबाट पनि एउटा प्रश्न 10 अङ्कको लामो उत्तर सोध्छ भने 8वटा प्रश्न चाहिँ 5 नम्बरको, 5 नम्बर आउने चाहिँ 8वटा प्रश्न सोध्छ, जुन चाहिँ 40 नम्बर गरेर जम्मा जम्मी 50 100 पूर्णाङ्क हुन्छ दुइटै लगाएर संविधान र सेवा सम्बन्धी। यसमा पनि तपाईँको समय भनेको प्रत्येकको लागि 1 घन्टा 30 मिनट रहेको छ। टोटल चाहिँ तपाईँको 3 घन्टा समय रहेको छ। अब यो त भयो तपाईँले के के कुराहरू पढ्नुपर्छ र कति पूर्णाङ्कको परीक्षा आउँछ, समय कति हुन्छ भन्ने कुराको। अब तपाईँले लिखितमा कुन कुन टपिक्सहरू पढ्नुपर्छ, कुन कुन कुराहरू पढ्नुपर्छ त्यो चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा प्रथम पत्र भनेको छ। प्रथम पत्रको विषय चाहिँ नेपाली विषय, नेपाली र अङ्ग्रेजी विषय दुईटा विषयको रहेको छ। यसको पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 40 रहेको छ र यसको समय चाहिँ तपाईँले 3 घन्टा समयमा गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिला नेपाली खण्ड कमा नेपाली रहेको छ। नेपालीको मात्रै चाहिँ पूर्णाङ्क 50 रहेको छ। नेपाली मात्रैको समय भनेको 1 घन्टा 30 मिनट तपाईँलाई समय पाउनुहुन्छ। यसका लागि तपाईँको सबैभन्दा पहिला खण्ड कमा देख्न सक्नुहुन्छ नेपाली रचना भनेको छ। अब नेपाली रचनामा तपाईँले निबन्ध लेखन, नेपाली रचना चाहिँ तपाईँलाई 40 मार्क्सको 40 पूर्णाङ्कको परीक्षा आउँछ। नेपाली रचनाभित्र तपाईँको 1 नम्बर रहेको छ निबन्ध लेखन। निबन्ध लेखन तपाईँलाई 10 नम्बरको प्रश्न आउँछ। त्यसै गरी दोस्रो रहेको छ पत्र लेखन, निवेदन लेखन भनेको छ। निवेदन लेखन पनि तपाईँलाई एउटा प्रश्न 10 नम्बरको सोध्छ साथीहरू। र त्यसपछि बोध भनेको छ। बोधमा तपाईँलाई दुईवटा प्रश्न 5-5 नम्बरको सोध्छ, त्यो चाहिँ 10 पूर्णाङ्कको परीक्षा भयो। त्यसपछि संक्षेपीकरण भनेको तपाईँलाई प्याराग्राफ चाहिँ संक्षेपमा लेख्नुपर्ने हुन्छ, सार भनेर त्यसरी सोध्छ। त्यो चाहिँ तपाईँलाई 5 नम्बरको एउटा प्रश्न सोध्छ। र विस्तृतीकरण भनेको छ, विस्तृतीकरण पनि तपाईँलाई 5 नम्बरको एउटा प्रश्न सोध्छ। जम्मा जम्मी 40 पूर्णाङ्कको परीक्षा सोध्छ साथीहरू रचनाबाट। र त्यसपछि खण्ड खमा रहेको छ व्याकरण। व्याकरणमा तपाईँहरू देख्न सक्नुहुन्छ नाम, सर्वनाम, त्यसै गरी विशेषण, काल, क्रिया, लिङ्ग, वचन, पुरुष, करण, अकरण, त्यसरी वाक्यमा प्रयोग भनेको छ। बोलीचालीका तथा चलन चल्तीका सामान्य उखान टुक्काहरू तपाईँलाई सोधिने भनिएको छ। यो चाहिँ भयो नेपालीको लागि। अब हामी अङ्ग्रेजी विषयको पाठ्यक्रममा जाउँ। अङ्ग्रेजी विषयमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भनेको छ, यसको पनि फुल मार्क्स चाहिँ 50 रहेको छ भने समय 1 घन्टा 30 मिनट नै रहेको छ। पार्ट एमा तपाईँहरू देख्न सक्नुहुन्छ राइटिङ भनेको छ। पार्ट एमा राइटिङमा तपाईँको 20 पूर्णाङ्कको परीक्षा सोध्छ। त्यसमा चाहिँ तपाईँको एसे राइटिङ हुन्छ, 1 नम्बरमा एसे राइटिङ, त्यसकै लेटर राइटिङ, एउटा एसे एउटा लेटर आउँछ, 10-10 नम्बरको 20 नम्बरको दुईवटा प्रश्न। र त्यसपछि अर्को रहेको छ बीमा चाहिँ रिडिङ। रिडिङमा तपाईँहरू देख्न सक्नुहुन्छ रिडिङ कम्प्रिहेन्सन भनेको छ। त्यसपछि ट्रान्सलेसन प्याराग्राफ भनेको छ, इङ्ग्लिसदेखि नेपालीमा तपाईँले ट्रान्सलेट गर्नुपर्ने। र त्यसपछि अर्को रहेको छ वर्ड भोक्याबुलरी तपाईँले पढ्नुपर्ने हुन्छ। रिडिङमा चाहिँ तपाईँलाई दुईवटा प्रश्न सोध्छ, 5-5 नम्बरको 10 नम्बर। र त्यसै गरी ट्रान्सलेट गर्ने चाहिँ एउटा प्रश्न सोध्छ 5 नम्बरको भने वर्डमा तपाईँको भोक्याबुलरी टेस्टको लागि एउटा प्रश्न सोध्छ 5 नम्बरको। यो चाहिँ रिडिङ भयो। त्यसपछि ग्रामरमा तपाईँहरू देख्न सक्नुहुन्छ, ग्रामरमा तपाईँले पढ्नुपर्ने हुन्छ नाउन, त्यसै गरी pronoun, tense, article, part of speech, voice, narration, reported speech भनेको छ। त्यसपछि ट्याग क्वेसन गराउने, पङ्क्चुएसन, एडजेक्टिभ लगायतका सम्पूर्ण कुराहरू तपाईँले ग्रामरमा पढ्नुपर्ने हुन्छ। अब यो प्रथम पत्रको भइसक्यो। अब चाहिँ हामी दोस्रो पत्रमा जाउँ। दोस्रो पत्र जुन रहेको छ तपाईँको सामान्य ज्ञान प्लस आइक्यू रहेको छ।
यसमा चाहिँ तपाईको 100 पूर्णाङ्कको परीक्षा हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 40 पूर्णाङ्क नै हुन्छ। यसको समय चाहिँ तपाईले 2 घण्टा पाउनुहुन्छ। सबैभन्दा पहिला पूर्णाङ्क 70 सामान्य ज्ञान रहेको छ। सामान्य ज्ञानको लागि 70 पूर्णाङ्कको परीक्षा हुन्छ भने यसको समय चाहिँ तपाईलाई 1 घण्टा 15 मिनटको समय दिएको छ। सामान्य ज्ञान विषयको निम्न विषयवस्तुबाट निम्नानुसारको प्रश्न सङ्ख्या र अङ्कवारका प्रश्न सोधिनेछ भनेको छ। तपाईहरु देख्न सक्नुहुन्छ खण्ड कमा राष्ट्रिय भनेको छ। राष्ट्रियबाट तपाईलाई 30वटा प्रश्न सोध्छ एक एक नम्बरको। यसमा चाहिँ नेपालको इतिहास भनेको छ। विक्रम सम्वत 2007 सालदेखि हालसम्मको इतिहास तपाईले पढ्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरू तपाईले जानकारी ज्ञान लिनुपर्ने हुन्छ। र त्यसै गरी भौगोलिक बनावट, जनसङ्ख्या, हिम शिखरहरू, नदीनालाहरू, राजमार्गहरूको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ। त्यसै गरी संविधान, राजनैतिक अवस्था, स्थानीय सरकार र सुशासन भनेको छ। र अर्को रहेको छ नेपाली साहित्यकारहरू तिनका रचनाहरूको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ। र अर्को रहेको छ खेलकुद, खेलकुदको बारेमा तपाईले पढ्नुपर्ने छ। र अन्तिममा 7 नम्बर रहेको छ समसामयिक राष्ट्रिय घटनाहरू। यति कुराहरूबाट तपाईलाई 30वटा प्रश्न सोधिनेछ राष्ट्रियबाट। त्यसपछि खण्ड खमा अन्तर्राष्ट्रिय भनेको छ। अन्तर्राष्ट्रियमा तपाईलाई 20वटा प्रश्न सोध्छ, एक एक नम्बरको 20वटा प्रश्न। त्यसमा चाहिँ तपाईले विश्वको भौगोलिक भनेको छ। भूगोलमा तपाईले महासागर, महादेश, नदी, ताल, पर्वत श्रृङ्खलाका कुराहरू पढ्नुपर्ने हुन्छ। र अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घ, सार्क, बिमस्टेक भनेको छ। यो कुराहरू पढ्नुपर्छ। त्यसै गरी अर्को रहेको छ खेलकुद भनेको छ। ओलम्पिकको बारेमा तपाईले जानकारी लगाउनु पर्यो र त्यसै गरी दक्षिण एसियाली खेलकुदको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ र समसामयिक अन्तर्राष्ट्रिय घटनाहरू, घटनाक्रमहरू तपाईले पढ्नुपर्ने हुन्छ। र खण्ड गमा रहेको छ विविध रहेको छ। विविधमा तपाईलाई 20वटा प्रश्न एक एक नम्बर गरेर जम्मा जम्मी 20 पूर्णाङ्कको परीक्षा सोधिन्छ। यसमा चाहिँ सशस्त्र प्रहरी ऐन 2058 र सशस्त्र प्रहरी नियमावली 2072 तपाईले पढ्नुपर्ने हुन्छ। सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2072 तपाईले पढ्नुपर्ने हुन्छ। र त्यो अर्को रहेको छ सशस्त्र प्रहरी बलमा भर्ना सम्बन्धी समावेशी व्यवस्थाको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ। र अर्को रहेको छ सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी समसामयिक जानकारी र सशस्त्र प्रहरी बल नेपालको पद तथा श्रेणीहरू जो दर्जानी चिन्हहरूको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ। यो चाहिँ सामान्य ज्ञानमा यति कुरा तपाईले पढ्नुपर्ने हुन्छ। त्यसपछि अब आइक्यूतर्फ जाउँ। आइक्यूमा तपाईलाई 30वटा प्रश्न सोधिन्छ। तपाईको समय भनेको आइक्यूको लागि 45 पूर्णाङ्कको, सरी 45 मिनटको समय रहन्छ। अब आइक्यूमा तपाईले पढ्नुपर्ने हुन्छ। एमा रहेको छ नम्बर न्युमेरिकल रिजनिङ भनेको छ। न्युमेरिकल रिजनिङमा तपाईलाई 10वटा प्रश्न एक एक नम्बरको सोधिन्छ। यसमा चाहिँ तपाईको नम्बर एनालोजी, त्यसपछि नम्बर क्लासिफिकेसन, अड आउट तपाईले छुट्याउनु पर्ने, त्यसपछि नम्बर सिरिजहरू पढ्नु पर्यो, कोडिङ डिकोडिङ, पर्सेन्टेज, त्यसपछि average, profit and loss, ratio proportion, त्यसपछि डाटा इन्टरप्रिटेसन भनेको छ, त्यसपछि म्याथमेटिकल अपरेसन, अर्थमेटिकल रिजनिङका कुराहरू तपाईले न्युमेरिकल रिजनिङमा पढ्नुपर्ने हुन्छ। तपाईलाई एक एक 10वटा प्रश्न एक एक नम्बरको सोधिन्छ। र त्यसपछि अर्को रहेको छ एब्स्ट्र्याक्ट रिजनिङ टेस्ट भनेको छ। एब्स्ट्र्याक्ट रिजनिङ टेस्ट पनि तपाईलाई 10वटा प्रश्न एक एक नम्बरको गरेर सोधिन्छ। यसमा तपाईको सिरिज पढ्नु पर्यो, एउटा चाहिँ क्लासिफिकेसन, त्यसपछि एनालाइटिकल रिजनिङ भनेको छ, त्यसपछि spotting out the embodied figure भनेको छ, फिगरहरूको बारेमा तपाईले पढ्नु पर्यो, त्यसपछि फिगर म्याट्रिक्स पढ्नु पर्यो, त्यसपछि पेपर कटिङको कुराहरू पढ्नुपर्छ, त्यसपछि रुल डिटेक्सन भनेको छ, रुल डिटेक्सनको बारेमा पढ्नु पर्यो र ग्रुप अफ आइडेन्टिकल फिगर भनेको छ। यति कुराहरू तपाईले एब्स्ट्र्याक्ट रिजनिङ टेस्टमा पढ्नुपर्ने हुन्छ। 10 पूर्णाङ्कको परीक्षा हुन्छ यसमा चाहिँ। र सीमा देख्न सक्नुहुन्छ भर्बल रिजनिङ टेस्ट भनेको छ। भर्बल रिजनिङ टेस्ट चाहिँ तपाईलाई 10वटा प्रश्न एक एक नम्बर गरेर जम्मा 10 पूर्णाङ्कको परीक्षा सोधिन्छ। यसमा चाहिँ तपाईले पढ्नुपर्ने कुरा भनेको सिरिज कम्प्लिसन एउटा चाहिँ, त्यसपछि क्लासिफिकेसन, ब्लड रिलेसनसिप भनेको छ, यो नाता रूप पत्ता लगाउनु, त्यसपछि डिरेक्सन सेन्स टेस्ट भनेको छ, अल्फाबेट टेस्ट, त्यसपछि इलिजिबिलिटी टेस्ट, त्यसपछि एसर्सन एन्ड रिजन भनेको छ, तथ्य र कारण रहेको छ, त्यसपछि सिचुएसन रियाक्सन टेस्ट भनेको छ। यति कुराहरू तपाईले यी सम्पूर्ण कुराहरू आइक्यूमा पढ्नुपर्ने हुन्छ। र त्यसपछि लिखित परीक्षाको तेस्रो पत्रको जुन परीक्षा रहेको छ त्यसमा चाहिँ नेपालको संविधान र सेवा सम्बन्धी रहेको छ। नेपालको संविधान र सेवा सम्बन्धी विषयमा 100 पूर्णाङ्कको तपाईको परीक्षा हुन्छ भने तपाईको उत्तीर्णाङ्क चाहिँ 40 पूर्णाङ्क अथवा 40 नम्बर तपाईले ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईको समय भनेको 3 घन्टा रहन्छ। 3 घन्टामा अब तपाईले नेपालको संविधानमा तपाईलाई सोध्छ, लामो प्रश्न एउटा सोध्छ 10 नम्बरको र त्यसै गरी छोटो प्रश्न चाहिँ 40 नम्बरको 8वटा प्रश्न सोध्छ, 5-5 नम्बरको गरेर 8वटा प्रश्न छोटो प्रश्न सोध्छ भने लामो चाहिँ एउटा सोध्छ, जसको समय चाहिँ तपाईले 1 घन्टा 30 मिनट, नेपालको संविधानको लागि 1 घन्टा 30 मिनट समयमा तपाईले यसको चाहिँ उत्तर दिनुपर्ने हुन्छ। यसको पूर्णाङ्क चाहिँ 50 पूर्णाङ्कको तपाईलाई परीक्षा लगिएको हुन्छ। यसमा चाहिँ तपाईको नेपालको संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधानको बारेमा तपाईले पढ्नुपर्ने हुन्छ साथीहरू।
र त्यसपछि अर्को रहेको छ सेवा सम्बन्धी। सेवा सम्बन्धीमा तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ 50 पूर्णाङ्कको हुन्छ सेवा सम्बन्धी पनि। यसको समय भनेको 1 घन्टा 30 मिनटको समय रहन्छ। यसमा चाहिँ छोटो प्रश्नहरू सोधिन्छ। छोटो प्रश्नमा तपाईँलाई 3वटा प्रश्न 5 नम्बरको गरेर 15 नम्बरको परीक्षा सेवा सम्बन्धीको क्वेसनहरू आउँछ। त्यसपछि यसमा चाहिँ सेवा सम्बन्धीमा तपाईँलाई 1 नम्बरमा देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी सम्बन्धी जानकारी भनेको छ। यसमा चाहिँ सशस्त्र प्रहरी बलको ऐतिहासिक पृष्ठभूमि, त्यसपछि दर्जानी चिन्हहरू, त्यसै गरी सशस्त्र प्रहरी बलको दर्जागत श्रेणी विभाजन भनेको छ। त्यसै गरी सशस्त्र प्रहरी सेवा आयोग, संयुक्त राष्ट्र सङ्घीय मिलन तथा सशस्त्र प्रहरी बल भनेको छ। त्यसै गरी विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल भनेर भनेको छ। यी कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ 1 नम्बरमा। त्यसै गरी 2 नम्बरमा देख्न सक्नुहुन्छ ऐन र कानुन भनेको छ। ऐन र कानुनमा तपाईँलाई लामो प्रश्न 1 सोध्छ 10 नम्बरको, त्यसै गरी छोटो प्रश्न चाहिँ 3वटा सोध्छ 5 नम्बरको, जम्मा जम्मी 25 नम्बरको लामो प्रश्न सोध्छ साथीहरू। यसमा तपाईँहरू देख्न सक्नुहुन्छ ऐन र कानुनबाट सशस्त्र प्रहरी ऐन 2058 तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसै गरी नियमावली 2072 पढ्नुपर्ने हुन्छ र स्थानीय प्रशासन ऐन 2028, यो कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। सशस्त्र प्रहरी ऐन 2028, 2058, त्यसै गरी सशस्त्र प्रहरी नियमावली 2072 र स्थानीय प्रशासन ऐन 2028 तपाईँले पढ्नुपर्ने हुन्छ। योबाट तपाईँले एउटा लामो र 3वटा छोटो प्रश्न गरेर जम्मा जम्मी 25 नम्बरको प्रश्न सोधिन्छ। र 3 नम्बरमा विविध भनेको छ। विविधमा तपाईँले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँलाई 2वटा छोटो प्रश्न आउने उत्तरहरू आउँछ, 2वटा प्रश्नहरू आउँछ 10 नम्बरको, 5-5 नम्बर गरेर 5 नम्बरको एउटा प्रश्न गरेर तपाईँलाई 2वटा प्रश्न 10 नम्बरको सोधिन्छ। यसमा चाहिँ तपाईँले पढ्नुपर्ने भनेको समावेशीकरण, मानवाधिकार, त्यसै गरी लैङ्गिक समानता र समता भनेको छ। यो कुरा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यति कुराहरू सबै पढेर तपाईँले इक्जाम दिनुभयो र तपाईँको नाम निस्क्यो भने त्योभन्दा पछि मात्रै तपाईँको मेडिकल हुन्छ साथीहरू, स्वास्थ्य परीक्षण हुन्छ। त्यसमा चाहिँ तपाईँले यदि लिखित परीक्षामा नाम निकाल्न सक्नुभयो भने मात्र तपाईँको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। त्यसमा तपाईँहरू देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल प्रधान कार्यालयद्वारा तोकिएको चिकित्साबाट हुनेछ भनेको छ। HIV test, त्यसपछि हेपाटाइटिस बी टेस्ट र लागु औषध दुर्व्यसनी परीक्षण लगायतका कुराहरू तपाईँलाई यो चाहिँ स्वास्थ्य परीक्षणमा हुन्छ। त्यसपछि त्योभन्दा पछि भनेको तपाईँलाई अन्तर्वार्ताको कुराहरू सोधिन्छ, अन्तर्वार्ता हुन्छ भनेको छ छैटौँ चरणमा। र त्यसपछि नोटको 5 नम्बर बुँदामा तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको योग्यताको जुन शैक्षिक योग्यता हुन्छ त्यसको श्रेणी अनुसार तपाईँले नम्बर पाउनुहुन्छ। तपाईँलाई यदि प्लस टूमा प्रथम श्रेणीमा वा सोभन्दा माथिबाट तपाईँ पास गर्नुभएको छ भने तपाईँले 2 नम्बर पाउनुहुन्छ। त्यसै गरी दोस्रो श्रेणी अर्थात् सेकेन्ड डिभिजन छ भने तपाईँले 1.5 नम्बर पाउनुहुन्छ र तेस्रो श्रेणी अर्थात् थर्ड डिभिजन तपाईँले ल्याउनु भएको छ भने तपाईँले 1 नम्बर पाउनुहुन्छ। र श्रेणी नखुलेको शैक्षिक योग्यताको लागि द्वितीय श्रेणी बराबरको अङ्क प्रदान गरिनेछ भनेको छ। यो चाहिँ तपाईँले तपाईँको श्रेणी कुन रहेको छ त्यो अनुसार नम्बर पाउन सक्नुहुन्छ। यसको पाठ्यक्रम लागू चाहिँ 2076 1 महिना 9 गतेबाट लागू भएको पाठ्यक्रम हो साथीहरू। यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँले यो भिडियोको बारेमा सम्पूर्ण जानकारी पाइसक्नुभयो होला। तपाईँले के के कुराहरू पढ्नुपर्छ, तपाईँको सेलेक्सन प्रोसेस के हुन्छ, फिजिकल कुराहरूमा के के तपाईँले गर्नुपर्छ लगायतका सम्पूर्ण जानकारी तपाईँले पाइसक्नुभयो होला। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।